हामीलाई ईश्वरले मात्र बचाएको भन्ने जो समाचार खोज पत्रकारिता केन्द्रका लागि गरेँ मैले। यो विगतदेखि म बाजुराको उत्तरी क्षेत्र र कर्णालीमा जाँदा धेरै महिलाहरूसँग भेटघाट हुँदा उनीहरूलाई सोद्धा तपाईँले कति बच्चा पाउनु भएको छ भन्दा उहाँहरू हामी कसैले 10, 12, 15वटा कति जीवित छन् भनेर भनिरहन्थे। त्यो मेरो मनमा पनि खट्किरहन्थ्यो। म स्वास्थ्य विभागमा बढी कलम पनि चलाउँथेँ, पहिला स्वास्थ्यकर्मी भएका नाताले पनि तिनीहरूसँग भेटघाट हुन्थ्यो। त्यसपछि खोज पत्रकारिता केन्द्रका सम्पादक शिव गाउँले सरसँग मैले समन्वय गरिसकेपछि म बाजुराको उत्तरी क्षेत्रका जो विकट गाउँ, जो सडक यातायातबाट धेरै टाढाका गाउँमा गएँ। गइसकेपछि त्यहाँका महिलाहरूसँग त्यो बच्चाको अवस्था, बच्चा कति पाउनुभयो, के समस्या पीडाका बारेमा धेरै सोधेँ। उनीहरूले धेरैले त अहिलेसम्म पनि लाज नमान्ने, लाज मान्ने, बोल्न पनि नचाहने अवस्था पाइयो। खुलेर पनि मैले यति बच्चा पाएको हुँ, यस्तो भएको भन्ने पनि नसक्ने थियो। हामीले धेरै प्रयास गरिसकेपछि उनीहरूबाट खोतल्ने कुराहरू गऱ्यौँ। करिब 1-2 महिना जति लाग्यो त्यो रिपोर्टिङ गर्ने गर्दा। रिपोर्टिङमा धेरै परिवार नियोजनका साधनहरूको बारेमा पनि जानकारी नभएको, अहिलेसम्म परिवार नियोजनको साधन प्रयोग नगरेका महिलाहरू पनि भेटायौँ, जसले गर्दा उनीहरू महिलाहरू एक किसिमको बच्चा जीवनभर सधैँ बच्चा पाउने का रूपमा मात्रै भएको अवस्था देख्यौँ कि उनी 14 वर्षमा बिहे गरे, 15 वर्षबाट उनीहरू बच्चा पाउन सुरु गर्ने, 45 वर्षसम्म उनीहरू बच्चा पाइरहने अवस्था देखियो। उनीहरू काम नै बच्चा पाउने र श्रीमानले त्यो श्रीमतीको स्याहार सुसार र बच्चाको पालन पोषणमा मात्रै ध्यान दिनुपर्ने अवस्था सिर्जना भएको पायौँ। त्यसले गर्दा एकातिर गरिबी, अर्कोतिर त्यसले झन्झन गरिबी पनि बढाएको र स्वास्थ्य तिनीहरूको एकदमै भयानक अवस्था, उनीहरूमा रक्त अल्पताका समस्याहरू, पाठेघर खस्ने समस्याहरू धेरै पाइएको अवस्था भयो। 15-16वटा बच्चा पाए पनि धेरै कम बाँचेका, त्यसको जस्तै 6-7वटा बाँचेको, 3-4वटा बाँचेको अवस्था पनि पायौँ। त्योसँगै सबैभन्दा बढी समस्या जो भोटे जनजाति समुदायमा देखिएको छ। भोटे जनजाति समुदायको 6 महिना औलमा झर्छन्, 6 महिना लेखमा झर्दा उनीहरूले बाटैमा बच्चा पाउनुपर्ने समस्याले धेरै बच्चाहरू नबाँच्ने, बाँचेको पनि कुपोषित हुने अवस्था देखियो। 11-12वटा बच्चा पाए पनि 2-3वटा चाहिँ बल्ल तल्ल बचाएका कुराहरू पायौँ। यसले गर्दा राज्यले जो स्वास्थ्य शिक्षाका क्षेत्रमा करोडौँ लगानी गरेको छ, बाजुरा जिल्ला दुर्गम जिल्लामा लगानी गरेको छ, तर परिवार नियोजन र स्वास्थ्य चेतना गाउँसम्म नपुगेको देखिन्छ। जो ग्रामीण क्षेत्र जो जहाँ पुगिनु पर्ने थियो त्यहाँ तिनीहरूलाई परिवार नियोजन भन्ने के हो, परिवार नियोजनका साधन के हो, के किन आवश्यक, किन प्रयोग गर्नुपर्छ भन्ने समेत जानकारी छैन। त्यतातिर राज्यले एकदमै ध्यान दिन जरुरी छ, जसले गर्दा उनीहरू अबका महिलाहरूले पनि त्यही विगतका महिलाका चाहिँ धेरै बच्चा पाउनुपर्ने अवस्थाबाट रोकिनुपर्ने अवस्था देखिन्छ।